कार्यक्रम सम्पन्न गरेका छौँ। यो कार्यक्रम मैले निक्लिँदाखेरि त्यति प्रभावकारी होला जस्तो चाहिँ ठानेको थिइनँ, तर हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू एकदम सक्रिय रूपमा लाग्नु भएर यो कार्यक्रमलाई चाहिँ प्रत्येक महिना गर्नु पर्ला जस्तो मैले अनुभव देखेँ। आजको अनुभव बदलियो, पहिला पनि यस्तै गरेका थियौँ हामीले 2 वर्ष पहिला। यो आजको कार्यक्रमलाई सबैलाई धन्यवाद दिई यो कार्यक्रम समापन गरिदिनु हुन म हाम्रा प्रमुख जिल्ला अधिकारीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, एसपी साहब लगायत उपस्थित सम्पूर्ण निजामती तथा सुरक्षाकर्मी साथीहरू, वास्तवमा हामीले निजामती कर्मचारी भनेको टेबल कुर्सीमा बसेर काम गर्ने एउटा सुविधाभोगी वर्ग मात्रै हो भन्ने मेसेज गएको छ। त्यसलाई चिर्न हामीले जरुरी छ। हामी समाजसेवामा पनि उत्तिकै सक्रिय छौँ, हामीले हुनु पनि पर्छ। त्यही सन्दर्भमा हामीले निजामती सेवा दिवसको अवसर पारेर विभिन्न कार्यक्रमहरू आयोजना गरेका छौँ। पहिलो दिनको कार्यक्रम अन्तर्गत सरसफाइ कार्यक्रममा सबैको सक्रिय सहभागिता भएको छ। हुन त यो सरसफाइ कार्यक्रम नगरपालिकाको क्षेत्र घेरभित्र पर्छ। हामी एउटा सिम्बोलिक रूपमा हामीले यसरी गर्नुपर्छ भनेर नगरपालिकासँगलाई एउटा र पब्लिकलाई पनि एउटा एवारनेस क्रिएट गरेका छौँ र भोलि मेयर साहबसँग अथवा यहाँका राजनीतिक दलका पदाधिकारीहरूसँग हामी सल्लाह गरेर यसलाई कसरी निरन्तरता दिने, कसरी कलैया नगर स्वच्छ सफा हराभरा हुन्छ भन्ने एउटा हामी सरसल्लाह गर्छौँ। त्यसमा सबैको सक्रिय सहयोग हुनेछ भन्ने आशा राखेको छु। हुनसक्छ आजको यो सरसफाइ कार्यक्रममा कसैलाई हामीले जबरजस्ती पनि गर्नु परेको छ, त्यसलाई अन्यथा नमानिकन त्यसलाई मेरै घर सफा गरेको, मेरो सहर सफा गरेको भन्ने सोचेर जानुहुनेछ र यसलाई चाहिँ एउटा हामीले सिम्बोलिक रूपमा लिएर यसलाई दिगो रूपमा सबैले लाग्नुहुनेछ भन्ने मेरो भनाइ राख्दै म यो कार्यक्रममा सहभागी सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको जानकारी।